बालुवा थैलोमा भर्ने काम गर्छु, अचेल घर ढलान गर्ने काम गोर्खे कुकुर।
हे सोच्थे मैले मायाले मनाउँछौ, जीवन बिग्र्यो के को घर बनाउँछौ गोर्खे कुकुरी, सोच्थे मैले।
पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै रुचाएको नाम हो लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले बिहेपछि लगातार चिज गुरुङसँग गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले बिहे अघि पनि चिज गुरुङ र आफ्नो सामाजिक सञ्जालमा निकै नै चर्चा भइरहेको लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफूले गायक लन्टु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा निकै नै परिचित हुन सफल भएर आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बमको गीत दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समयको गायक लन्ठुसँग गाएको केही टुक्का पनि आजभोलि पनि सामाजिक सञ्जाल टिकटक र युट्युबको च्यानलमा निकै नै भाइरल भइरहेको र केही टुक्काहरू पनि निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर गायक चिज गुरुङ आफ्नो एल्बमको गीत पनि मिलियन मिलियन भ्युज जान सफल भएको लोकप्रिय गायिका अस्मिता डल्लाकोटीले जानकारी गर्नुभएको छ। गायक लन्टु तथा चिज गुरुले आफूले र अस्मिता डल्लाकोटीले पछिल्लो समय गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल आफूले गीत सङ्गीतमा निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू गायक लन्टुबाट परिचित भएपछि आफू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम र मेला महोत्सवमा आफू उपस्थित हुँदै आएको र गायिका अस्मिता डल्लाकोटीसँग पनि लाइभ दोहोरी गाएपछि आफ्नो र चर्चित गायिका अस्मिता डल्लाकोटीको जोडीलाई दर्शक श्रोताले निकै नै मन पराइदिन लोक तथा दोहोरी गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय नै आफू केही दिन अघि मात्र युकेको विशेष साङ्गीतिक कार्यक्रम सकिएर नेपाल आइसकेर विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको पछिल्लो समय आफ्नो चर्चित गीतहरू बजारमा आएको लोक तथा दोहोरी गायक लन्टु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ।